प्रस्तुत छ कवि संजित फलानाका तीन कविताहरू। पहिलो कविता छ नाम। तिम्रो लागि नाम नाम मात्रै होलान्, मेरो लागि नाम नाम मात्र हैनन्। नामले पनि राजनीति गर्छ, नाममा पनि राजनीति हुन्छ। बुझौँ यसरी कि नाम सुरुमा कूटनीति बन्छ र डुल्छ मान्छेहरूको घर आँगन, पूजा कोठा, देउराली, सिमे भूमे। पस्छ खोला अनि चुपचाप फेरि दिन्छ खोलाको नाम। उक्लिन्छ पहाड र फेरि दिन्छ पहाडको नाम। चढ्छ हिमाल र फेरि दिन्छ हिमालको नाम। डुल्छ जङ्गल र फेरि दिन्छ चराचुरुङ्गीको नाम। फेरि दिन्छ एउटा समग्र देशको नाम। जस्तो कि छिनमै फेरिन्छ मुकुमलुङ पाथिभरामा, छिनमै फेरिन्छ फक्ताङलुङ कुम्भकर्णमा। नाम फेरि भाष्य बन्छ, जस्तो कि विकास, समृद्धि र भत्काउँछ मिथक। अनि नामले पनि सभ्यता मार्छ, अनि नामले पनि इतिहास बदल्छ, अनि नामले पनि सभ्यता मार्छ, अनि नामले पनि इतिहास बदल्छ। दोस्रो कविता छ खमारीको रुख। तक्सङमाथि टल्किने फक्तालुङ जस्तै जन्मेदेखि देखेको हुँ मैले मेरो घरको आँगनमा खमारीको रुख। पुर्खाहरूको पालादेखि बाँचेको यो खमारीको फेदमा उभिएरै सिकाएको थिए बुवाले खुट्टा हल्लाउँदै च्याब्रुङ नाच मलाई। अहिले उस्तै छ आँगन, घर र खमारीको रुख, तर बुवा छैनन्। बुवा नभएको रित्तो आँगनी छेउ यो खमारीको फेदमा बसेरै सोचिरहेछु, यो रुखलाई जोगाएर मेरो इतिहासको साक्षी बनाऊ या ढालेर च्याब्रुङ बनाऊ। अन्तिम कविता छ जोखिममा ब्रह्मा। जोखिममा छ अचेल कमलको फुलमा बसिरहने ब्रह्मा। तीनवटा भए पनि टाउको हल्लिरहेछ उसको दिमाग, ओछ्याएर पनि कमल फुल भुइँमा काँपिरहेछ उसको शरीर। यसरी त्रसित छ ऊ कि आन्दोलित छ पृथ्वीवासी, छिचोलेर निराकार भ्वाङ अब ल्याउन सक्दैन स्वर्गबाट आगो प्रमिथसले। निलेर शून्य हावा अब जन्माउन सक्दैन सृष्टि मुजिङ्नाले। अवतरण भएर धरतीमा बसाउन सक्दैन सभ्यता डायनिससले। गरेर हजारौं अश्वमेध यज्ञ जोगाउन सक्दैनन् चराचर जगत चक्रवर्ती राजाहरूले। जुनै बेला पनि डगमगाउन सक्छ उसको सर्वोच्च आसन, जुनै बेला पनि छचल्किन सक्छ उसको कमण्डलुको गङ्गा। हजारौं वर्षअघि उसको आसनमा सुतेको युगको ह्याङओभर छाडेर अब बिउझिसकेका छन् मानिसहरू, बोकेर एउटा पुरातन टाउको, दुईवटा काँध, दुईवटा तिघ्रा र दुईवटा खुट्टा। किन एउटा मात्रै भयो टाउको? अब जुनै बेला पनि प्रश्न उठ्न सक्छ, किन चलिरहेछ टाउकोकै शासन? अब जुनै बेला पनि विद्रोह उठ्न सक्छ। उसले बनाएको विचार बोकेर सक्दैनन् अब मानिसहरूले एकै नसोच्न। उसले देखाएको बाटो पहिल्याएर सक्दैनन् अब मानिसहरूले एकैनास हिँड्न। आफ्नै सपनाहरूको राके जुलुस झिकेर ओर्लिसके सडकमा मानिसहरू, आफ्नै मुक्तिको बिगुल फुकेर निस्किसके सडकमा मानिसहरू। स्वीकार्य छैन अब आदिम दासता, मन्जुर छैन अब आदिम अज्ञानता। बनाएर ज्ञान त्यसलाई अन्तिम सत्य भनेकै हो उसले, निर्माण गरेर दर्शन त्यसलाई अन्तिम सत्य मानेकै हो उसले। तर ती सब छाडेर पृथ्वीमा एक दिन जसै बस्न गयो ऊ आफ्नो आसनमा, यति दिग्भ्रमित भए मानिसहरू। फाले पढ्दा पढ्दैको पुस्तक कि कति प्रिन्ट गरिसकेछ मस्तिष्कले डेट एक्सपायर्ड चेतनाहरू, कि कति घुन बसेको छ गिदीमा फेज आउट मिथकहरू। कसले सेलाइदिने हो लाभा झैँ तातिरहेको उनीहरूको दिमाग, वेदको उप्किसकेका ठेलीहरूले या खुइलिसकेका ब्रह्मा पुराणहरूले। समयको हजार वर्षहरूमा अल्झिएर हराइसकेको छ एउटा युग, जसरी हराएको थियो शिवजीको केशमा उसको कमण्डलुको गङ्गाजल। देखाउँदै उज्यालो मार्ग अब हिँड्न सक्दैन अघि अघि भागीरथी। स्वतन्त्रताहरू खुम्चिरहेछ आयुरेखाहरूमा, अस्तित्वहरू हराइरहेछ मखुन्डो उत्सवहरूमा। स्वाभिमान निहुरिरहन्छ हीनताबोधहरूमा। ढुडी परेर गिदी भारी भएको छ स्वयं उसको टाउको, जसले बोक्न सक्दैन अब सिङ्गो पृथ्वी। दुर्व्यसनी भइसकेको छ उसले बनाएको पृथ्वी पनि, जहाँ गाजा तानिरहन्छ बोरिङ भगवान। मन्दिरका टुँडालहरूमा थुनिएर हस्तमैथुन गर्दै बसिरहन्छ देवताहरू। धर्मको घुस खाँदै निशब्द उभिरहन्छ मूर्तिहरू। यस्तो सकस छ समयलाई कि जुनै बेला पनि हुन सक्छ यो युगको अन्त्य। युवाहरूको आत्मामा चढिरहेछ कम्पन, जसले जुनै बेला पनि फलाक्न सक्छ सृष्टिको विनिर्माणिक मुन्धुम। बाबाजीहरूले हेरिरहेछ जोखाना, जसले जुनै बेला पनि भाइरल गर्न सक्छ सङ्कटको भविष्यवाणी। बढिरहेछ अहम यसरी जुनै बेला पनि विस्फोट हुन सक्छ परमाणु शक्ति। तत्त्व मीमांसाको ब्ल्याक होलमा जुनै बेला पनि कोल्याप्स हुन सक्छ ब्रह्माण्ड स्थापत्य। खतरा छ ब्रह्मालाई आफैबाट पनि कि शताब्दीौंदेखि भुइँमा लम्पसार उसको खुट्टाले झन्झनाएर छुन खोजिरहेछ उसको शिर। यसरी त हुन्न, गाली सराप बगाउनु पर्छ ब्रह्माले, नत्र त जरुर खस्छ ऊ उधोमुन्टे परेर समुद्रमा। धन्यवाद।